नेपालको लोकतान्त्रिक आन्दोलनका एक अथक योद्धा, समाजसेवी तथा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता बासुदेव शरण कोइरालाको 97 वर्षको उमेरमा निधन भएको छ। सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 2 जुटपानी स्थित आफ्नै निजी निवासमा गएराति उहाँको निधन भएको हो। कोइरालाको पार्थिव शरीर उहाँकै इच्छाअनुसार धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको छ। स्वर्गीय कोइरालाले प्रतिष्ठानलाई आफ्नो शरीर चिकित्सा अनुसन्धानका लागि दान गर्नुभएको थियो। बासुदेव शरण कोइराला नेपालको लोकतान्त्रिक इतिहासका साक्षी मात्र होइनन्, निर्माणकर्ता पनि थिए। 2012 सालदेखि नेपाली काङ्ग्रेसमा सक्रिय रहँदै 2015 सालको निर्वाचन, 2018 सालको सशस्त्र आन्दोलन, 2030 र 32 को सशस्त्र विद्रोह तथा 2042 सालको सत्याग्रहमा समेत सहभागी रहनुभएका उहाँको योगदान राजनीतिक इतिहासमा अमिट छ। आन्दोलनको क्रममा उहाँले लामो समय जेल जीवन व्यतीत गर्नु परेको थियो भने 4 वर्ष निर्वासनको पीडा पनि सहनु पर्यो। उहाँ नेपाली काङ्ग्रेस सर्लाहीका जिल्ला सभापति, नेपाल किसान सङ्घका केन्द्रीय अध्यक्ष र 2071 सालमा काङ्ग्रेस ज्येष्ठ राजनीतिज्ञ सभाका उपाध्यक्ष समेत हुनुभएको थियो। राजनीतिका अतिरिक्त कोइरालाको जीवनको अर्को महत्त्वपूर्ण पाटो समाजसेवा थियो। उहाँले काठमाडौँ र सर्लाहीमा नवजीवन विद्या आश्रम नामक शिक्षण संस्था स्थापना गरी निशुल्क पठन पाठनको व्यवस्था गर्नुभयो। शिक्षाको माध्यमबाट समाज रूपान्तरण गर्नुपर्ने सोचले उहाँले शिक्षा क्षेत्रमा पनि गहिरो छाप छाड्नुभयो। जीवनको उत्तरार्धमा जुटपानी स्थित आफ्नै घरमा पद्म भुवनेश्वरी नमुना वृद्ध सेवा आश्रम स्थापना गरी वृद्ध वृद्धाको सेवा गर्दै आउनुभएको थियो। यो सेवा कार्यले उहाँको जीवन दर्शन र समाजप्रतिको आघात समर्पण दर्शाउँछ। बासुदेव शरण कोइरालाको निधनले नेपाली काङ्ग्रेस शोकमा छ। नेपाली काङ्ग्रेसका संसदीय दलका नेता एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले उहाँको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै भन्नुभएको छ, नेपाली काङ्ग्रेस ज्येष्ठ राजनीतिज्ञ सभाका पूर्व उपाध्यक्ष, नेपाल किसान सङ्घका पूर्व अध्यक्ष, नेपाली काङ्ग्रेस सर्लाहीका पूर्व जिल्ला सभापति एवं नेपालको लोकतान्त्रिक आन्दोलनका एक अथक योद्धा प्रजातन्त्र सेनानी बासुदेव शरण कोइरालाको निधनको खबरले मलाई अत्यन्तै दुखी र स्तब्ध बनाएको छ। पार्टी र भातृ संस्थाको विभिन्न पदीय जिम्मेवारीमा रहेर स्वर्गीय कोइरालाले नेपाली काङ्ग्रेसको सङ्गठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनमा निर्वाह गर्नुभएको नेतृत्वदायी भूमिका पार्टीमा सदा स्मरणीय रहनेछ। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आत्माको चिर शान्तिको कामनाका साथ शोक सन्तप्त परिवारजनप्रति पार्टी र मेरो व्यक्तिगत तर्फबाट गहिरो संवेदना प्रकट गर्छु, सभापति देउवाले शोक वक्तव्य मार्फत भन्नुभएको छ। यता नेपाली काङ्ग्रेस सर्लाहीले अग्रज नेता तथा पूर्व जिल्ला सभापति बासुदेव शरण कोइरालाको निधनले नेपाली काङ्ग्रेस सर्लाहीमा अपूरणीय क्षति भएको जनाएको छ। नेपाली काङ्ग्रेस सर्लाहीका सभापति सुरेन्द्र प्रसाद सिंहले पार्टीले अभिभावक गुमाएको उल्लेख गर्नुहुँदै स्वर्गीय कोइरालाप्रति श्रद्धासुमन अर्पण गर्दै शोकाकुल परिवारजनमा समवेदना प्रकट गर्नुभएको छ। स्वर्गीय कोइराला निवासमा पुगेर नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले उहाँको पार्थिव शरीरमा झण्डा ओढाएर श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। उहाँको पार्थिव शरीर एम्बुलेन्समा राखी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइँदै गर्दा आश्रममा आश्रित वृद्ध वृद्धाहरू भावविह्वल देखिन्थे। आश्रित वृद्ध वृद्धा आश्रमको गेटमा आएर स्वर्गीय कोइरालाको अन्तिम विदाईमा सरिक भएका थिए। नेपाली राजनीतिका एक शिखर व्यक्तित्व तथा महान समाजसेवी बासुदेव शरण कोइरालाप्रति हाम्रो पनि श्रद्धाञ्जली।